महाशिवरात्री पर्वको अवसरमा बुधबार काठमाडौँको पेप्सीखोला स्थित ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको नागेश्वर मन्दिरमा विशेष पूजा सम्पन्न भएको छ। नागेश्वर मन्दिरमा बिहानैदेखि भगवान शिवको पूजा, जल चढाउन र दर्शन गर्न भक्तजनहरूको घुइँचो लागेको थियो। नागेश्वर मन्दिरमा भक्तजनहरू आफ्नो मनोकांक्षा पूरा हुने विश्वासका साथ शिवको आराधना गर्ने गरेका छन्।
चाहे नागेश्वर होस्, जुन दर्शन गरे पनि यो 12वटा ज्योतिर्लिङ्ग छ, तीमध्ये देवाधिदेव अनादिदेव चाहिँ भगवान शिव पशुपतिनाथ हो। त्यसैले आज यहाँ मात्रै होइन, संसारभरिका हिन्दूहरूले भगवान शिवको दर्शन गर्छन्, उपासना गर्छन् र महाशिवरात्रिको जसले दर्शन गर्छ यो मनुष्य जन्म मात्र नभएर अरू योनिमा जन्मेकाले पनि मोक्ष हुन्छ भन्ने हाम्रो शास्त्रीय र हाम्रो चाहिँ एउटा धार्मिक मान्यता रहिरहेको हुनाले महाशिवरात्रिमा चाहिँ विशेष कुनै पनि नागरिकले वास्तवमा आफ्नो जीवनमा गरेका कर्तृत्वहरूलाई मोक्ष गर्नुको लागि, पापमुक्त हुनको लागि उपासना गर्ने, पूजा गर्ने, शिवको आराधना गर्ने यो सुनौलो अवसर पनि मानिन्छ।
प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइने शिवरात्रि हिन्दू धर्मावलम्बीहरूको लागि विशेष महत्त्वको पर्व मानिन्छ। भक्तजनहरू भगवान शिवको पूजा गर्दै, जल चढाउँदै र व्रत बस्दै आफ्नो आस्था प्रकट गर्ने गरेका छन्। शिवरात्रिमा विशेष गरी व्रत बस्नाले मनले चिताएको पूरा हुने धार्मिक विश्वास रहेको छ। त्यसैले भक्तजनहरू व्रत बसी शिव आराधनामा संलग्न हुने गर्छन्।
शिव भगवान चाहिँ प्राकट्य भएको, प्रादुर्भाव भएको दिनलाई चाहिँ शिवरात्रि भनिन्छ। यो आजको दिनमा चाहिँ नि फाल्गुन कृष्ण चतुर्दशीको दिनमा, त्रयोदशीको राति, चतुर्दशीको राति, फागुन कृष्ण चतुर्दशीको रात्रिको समयमा शिव भगवान चाहिँ यस पृथ्वीमा चाहिँ प्रादुर्भाव हुनुभएको अर्थात् प्रकट हुनुभएको दिनलाई चाहिँ शिवरात्रि भनिन्छ। यस दिनलाई चाहिँ सबैजनाले चाहिँ अत्यन्त प्रसन्नका साथ शिव भगवानको चाहिँ उपासना गरेर मनाउने गर्दछन्।
धार्मिक मान्यता अनुसार महाशिवरात्रि पर्वका दिन शिवलिङ्गमा जल, दुध, दही, घिउ, मह र बेलपत्र चढाउँदा भगवान शिव प्रसन्न हुने विश्वास गरिन्छ। नागेश्वर मन्दिरको शिवलिङ्गमा पनि यसै गरी विधिपूर्वक पूजा अर्पण गरिएको थियो।
घृत स्नानान्ते मधु स्नान शुद्धोदक स्नान घृत स्नानान्ते ओम आपो अस्मान मातरः सुन्धयन्तु घृतेन नो घृतमपनन्तु गोहिरि प्रमान्ति देवी रुदाभ्य सुशिरा भूतमि दीक्षा।
नागेश्वर मन्दिर काठमाडौँको एक प्रमुख शिव मन्दिरमध्ये एक मानिन्छ। धार्मिक महत्त्वका कारण यो मन्दिरमा विशेष गरी महाशिवरात्रिको दिन ठूलो सङ्ख्यामा भक्तजनहरू भेला हुने गर्छन्। नागेश्वर मन्दिरमा महाशिवरात्रि बाहेक वर्षभरिका अन्य धार्मिक दिनहरूमा पनि विशेष पूजा हुने गरेको छ।
यो महाशिवरात्रिको पूजा त विशेष सबै महादेवमा हुन्छ। अनि त्यसपछि अब यो नागेश्वर भएको हुनाले यसमा नागपञ्चमीमा पूजा हुन्छ। अन्य चाहिँ यो साउने सोमबार, अब यो वैशाख 1 गते आदिमा निरन्तर पूजा हुन्छ। यहाँ रुद्री अनि त्यसपछि हवन पूजा चाहिँ नित्य भइरहेछ र हुन्छ। यो फेरि लिङ्ग पनि यो शिवलिङ्ग दशौँ ज्योतिर्लिङ्ग हो, अत्यन्त पुरानो र प्राचीन मानिएको छ। दशौँ ज्योतिर्लिङ्ग हो। दशौँ ज्योतिर्लिङ्गमा चाहिँ विशेष गरिकन पूजा गर्नाले मुद्दा मामला, झै झगडा, निसन्तान हुनेलाई चाहिँ श्री प्राप्त हुन्छ, मुद्दा मामला झन्झटबाट मुक्त हुन्छ भन्ने मान्यता रहिआएको छ।
महाशिवरात्री पर्व धार्मिक आस्था, भक्ति भावना र सामाजिक एकताको प्रतीक हो। नागेश्वर मन्दिरमा भक्तजनहरूको उल्लासले धार्मिक भावना झल्किएको छ।